हेलो साथीहरू, नमस्ते। हजुरहरूलाई स्वागत छ न्यू डे न्यू भिडियोमा। साथीहरू, आज पनि म बिहान बिहानै किचनबाट भिडियो सुरु गरिसकेँ। ल है, मैले के गर्न लाग्छु भनेर हजुरहरूले थाहा पाइसक्नुभयो होला, त्यही पनि म भन्नेछु। आज चाहिँ मैले चाहिँ अब नास्ता गराउन लाग्छु। नास्ता गराउनलाई के को नास्ता हो भनेर म हजुरहरूलाई देखाउँछु। हेर्नुहोस् मेरो नास्ता के को रहेछ भनेर। आज चाहिँ कोदोको रोटी खाने भनेर यहाँ मैले कोदोको पिठो भिजाइसकेँ। अनि योसँग खानको लागि यहाँ अचार छ, टमाटर अनि एउटा खुर्सानी र लसुन। यो टमाटर उमाल्दा उमाल्दा यता चाहिँ कुनुरुको तरकारी खाने भनेर मैले काटेर राखिसकेँ। यता पनि भात चिट्याउँदैछ, दाल भात एकै ठाउँमा हो नि मेरो, त्यही भएर चिट्याउँदैछ। छिटो बनाइहाल्नुपर्छ, नत्र दिउँसो गर्मी हुन्छ, त्यही भएर है साथीहरू हेर्दै गर्नुहोला। ल है साथीहरू, सेलौटा पनि रेडी गरिसकेँ। अब सेलौटामा पिनेर खाने भनेर है। म फेरि धेरै पिरो खान्न, त्यही भएर एउटा मात्रै खुर्सानी हालेको है साथीहरू। फेरि पिरो खानै सक्दिनँ क्या, एउटा पनि पिरो भएर आत्तिन्छु। आजभोलि त अलिक खाँदा खाँदा बानी भएर अलिक खान सक्छु, त्योभन्दा बढी चाहिँ खान सक्दिनँ। त्यही भएर अरूले त्यसरी पिरो खान्छ नि भिडियोमा, म त कति आत्तिन्छु पिरो खाएको देखेर। सिलौटामा पिनेको अचार फेरि यस्तो मिठो हुन्छ, मलाई फेरि मिठो लाग्छ क्या। है अब ल साथीहरू, अब पछि रोटी हाल्ने बेलामा भेटौँला। कोदोको रोटी हालेर खान लाग्छु। सर्र पार्ने। गाउँघरमा पो आगोमा हाल्छ अनि कोइलामा ठाडो ठाडो गरेर पकाउँदाखेरि कति मजाले पाक्छ। यो त यहीँ ओल्टाइ पोल्टाइ गरेर पकाउनु पर्यो साथीहरू, त्यही भएर पातलो पातलो हालेछु है। है साथीहरू, कोदोको रोटी खान लाग्यो, हेर्नु। अनि अघि पिनेको यी टमाटरको अचार सिलौटामा साथीहरू। अब कसरी खाइन्छ भने हेर्नु है साथीहरू, म बताउँछु। यस्तो गर्ने, कति मिठो भयो, पातलो पातलो भयो है। अब यसरी हाल्ने, आफूलाई कति चाहिन्छ त्यति हाल्ने। अनि यो घिउ भयो साथीहरू, घिउ, यो घिउ पनि आफूलाई कति चाहिन्छ त्यही झार्ने यहाँ यसरी। अनि यो घिउ र टमाटरको अचार यसरी मिक्स गऱ्यो भने कस्तो मिठो हुन्छ साथीहरू। टमाटरको अचार र यो घिउ के यसरी मोल्यो भने कति मिठो हुन्छ। हजुरहरूले को कोले खानुभयो यसरी? म त प्राय यसरी खान्छु। अचार पुगेन भने यसरी थप्ने, फेरि खाने है साथीहरू। अब यसलाई यसरी घुमाइदिने। खाएँ, खाइसकेँ, फेरि नि खाएँ है। कस्तो मिठो हुन्छ। हामीले गाउँमा हुँदा नि यस्तै गरी खान्छौँ क्या, कति मिठो हुन्थ्यो। गाउँमा झन् कति बाक्लो बाक्लो हुन्थ्यो। फेरि अर्को रोटी नि खानु लाग्यो साथीहरूले। यसरी पनि यता साइडमा मोलेर उ गरेर राखे नि हुन्छ, हुन त एक ठाउँमै मोलेर राखे नि हुन्थ्यो, तर मैले चाहिँ यहीँ मोलिदिएको कि यसरी मलाई फेरि यसरी सजिलो लाग्छ, त्यही भएर है। ल साथीहरू, अब खाइसकेँ। अब यो अलिकति अब दुईटा र यो अलिकति। ल है, अब मैले खाइसकेँ, दुईटा त खाइसकेँ, अलिकति छ, एउटा भनौँ न, सानो एउटा छ। अब म यो बिस्तारै खान्छु है त साथीहरू।